हत्या भएको 19 दिनपछि घर नजिकै बारीमा भेटियो शव। 21 दिनपछि पत्ता लाग्यो अभियुक्त। दर्शकवृन्द नमस्कार, मेरो नाम भुवन भूषाल हो। गुल्मी जिल्लामा एउटा अप्रिय घटना घट्यो। गुल्मीको रेसुङ्गा नगरपालिका वार्ड नम्बर 3 भाडगाउँमा सम्झना बोहरा छेत्री 21 दिन अगाडि हराइन् भन्ने एउटा खबर यत्रतत्र सर्वत्र फैलियो, तर यो सब नाटक रचिएको रहेछ। घटनामा भनिएको थियो सासू र सानो बालक घरमा भएको बेलामा तीनजना पुरुषहरू आए, त्यो पनि मदिरा बोकेर आए, बुहारीसँग सँगै बसेर मदिरा खाए, सासूलाई बन्धक बनाइयो। यो सब गलत रहेछ भनेर भन्दै गर्दा आज अप्ठ्यारो महसुस भइरहेको छ, किनकि जो मृतक थिइन् उनीले मृत्युपछि पनि यहाँ ब्लेम सहिरहनु परेको थियो कि उनले मदिरा खाइन्, धुम्रपान पनि गरिन्, तीनजना केटाहरूसँग बसिन्। यो सब झुटो थियो। उनलाई त कसैले हात खुट्टा बाँधेर हत्या गरेर घर नजिकै फालेको थियो। आज जिल्ला प्रहरी कार्यालय गुल्मीमा अभियुक्तलाई सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीमा अभियुक्तको सार्वजनिक हुँदैछ र यो घटनासँग जोडिएर अरू थप विषयवस्तुमा पनि हामी यहाँका केही स्थानीय जानकारहरूसँग, माइती पक्षका नजिकका व्यक्तित्वहरूसँग केही कुराकानी गरेका छौँ। प्रस्तुत छ यो भिडियोमा।
10/30 गते 29 गते रातिदेखि हराएको भनेर हामीलाई निवेदन प्राप्त भएको थियो। त्यो निवेदनको हामीले फलोअपको क्रममा चाहिँ निजको सासू र निजको श्रीमानलाई यहाँ हामीले ल्याएर सोधपुछ गर्ने कार्य गऱ्यौँ। त्यस पश्चात भोलिपल्ट सासू तोमकला खत्री आफ्नै घर नजिक झुन्डिएको अवस्थामा छ भनेर हामीलाई खबर प्राप्त हुनासाथ हामी खटी गई। त्यो चाहिँ लास जाँच मुचुल्का पश्चात हामीले चाहिँ यो केसलाई अगाडि बढाएको थियौँ। अब त्यस पश्चात अब यो पछि विभिन्न घटनाक्रम जोडिएसँगै 17 गते बिहान एउटा त्यहाँ हामीलाई खबर आयो, त्यहाँ लासको गन्ध आइरहेको छ भनेर हामीलाई खबर आयो। त्यो खबर प्राप्त हुनासाथ मैले जुन हामीले सोचेकै हराएको सम्झना खत्री नै हुनसक्छ भन्ने हिसाबले अलिकति पहिला टोली खटाएर पहिला भेरिफाई गर्न लाग्यो। त्यसपछि निजको श्रीमानले नै यही लास सम्झना बोहराको हो भनेर शनाखत भइसकेपछि डाक्टरसहितको टोलीले म गएको थिएँ र माइती पक्षलाई पनि खबर हो त्यतिखेर। माइती पक्ष आउन ढिलाको कारणले गर्दाखेरि त्यो दिन यो लास जाँच मुचुल्का लगायतका कार्यहरू हुन सकेन। 18 गते हामीले यो भेला गरेर 18 गते हामीले यो लास जाँच मुचुल्का र पोस्टमार्टम कार्य पनि गरे पश्चात लास चाहिँ अहिले जिल्ला अस्पतालमै छ, सब जिल्ला सब गृहमा छ। र त्यो गर्ने बित्तिकै अब हामीले यो घटनालाई अलि अगाडि जोडौँ। यो हामीले मिसिङ केस भनेर हामीले जुन दर्ता गरेका थियौँ, मिसिङ केस सँगसँगै हामीले अर्को केस पनि के भएको थियो भने यो सम्झना उता खत्री यदि कसैले कहीँ कर्तव्य गरेको छ भने को को हुनसक्छ भनेर अनुसन्धानलाई सँगै लगाएको थियो। त्यो कारणले गर्दाखेरि हामीले शङ्कित व्यक्तिहरू यो यो हुनसक्छ भनेर हामीले पोइन्ट आउट गरेका थियौँ, यो हुनसक्छ यो हुनसक्छ भनेर। त्यही क्रममा चाहिँ हामीले अहिले हामीसँग नियन्त्रणमा रहनुभएको लालबहादुर खत्रीलाई हामीले पटक पटक यहाँ ल्याएर सोधपुछ गर्ने कार्य समेत गरेका थियौँ। र जब यो लास फेला पर्ने बित्तिकै हामीले उहाँलाई नियन्त्रणमा ल्यायौँ र उहाँको विरुद्ध नै परिवारबाट जाहेरी आएको छ। र त्यो जिल्ला अदालतबाट 7 दिनको म्याद जाहेरीको हामीले म्याद थप गरेर 7 दिनको म्याद लिएका छौँ। र यो उहाँलाई किन हामीले शङ्का गऱ्यौँ भन्दाखेरि उहाँको जुन उहाँले गर्नुभएको व्यवहार हरकत हामीलाई गुमराह पारेको आदि इत्यादि कुराहरूले चाहिँ हामीलाई चाहिँ अलिकति पहिलेदेखि नै उहाँ शङ्कित हो र विभिन्न हाम्रो टेक्नोलोजीको कुरा पनि छ त्यहाँनिर, सबै कुराहरूमा नभने यहाँनिर। त्यो कारणले गर्दाखेरि उहाँलाई हामीले पहिलेदेखि नै निगरानीमा राखेका थियौँ र अहिले धेरै कुराहरू हामीसँग खुल्न आइसकेका छ र अभियुक्त उहाँ नै भन्ने कुरा हामीलाई चाहिँ अब दुई मत भएन, अभियुक्त उहाँ नै हुनुहुन्छ।
मलाई त्यहाँ ल्याएर राख्नु पर्छ।
तल्लो ल्याउनुपर्छ।
आज जिल्ला प्रहरी कार्यालय गुल्मीले अभियुक्त सार्वजनिक गरेको छ। यस विषयमा तपाईँहरूको आफ्नो भनाइ, यो प्रहरीले सार्वजनिक गरेको कुराहरूसँग प्रहरीले आज गरेको पत्रकार सम्मेलनमा तपाईँहरूलाई विश्वास छ वा छैन, वा यो बिचमा अरू पनि के के भए, यस सम्बन्धमा जानकारी राखिदिनु न।
सर्वप्रथम नानी हराइन् भन्ने इन्फर्मेसन नानीको नन्द अथवा आमाजु मार्फत हामीले प्राप्त गऱ्यौँ। त्यसपछि सम्झनाको बुवा र सानो बुवा नानीको खनतलासीको लागि भाडगाउँ पुग्नुभयो। अनि त्यहाँ पुगिसकेपछि वडा अध्यक्षलाई जानकारी भयो, त्यहाँ सबै खानतलासी भयो। त्यसपछि वडा अध्यक्षकै सल्लाहमा दुवै पक्षले यहाँ चाहिँ एक पक्षले छोरी खोज्नलाई, अर्को पक्षले बुहारी खोज्नलाई उजुरी दिने, खानतलासी गर्ने, नानीको शव लास या सास जे जे भेटिन्छ त्यो चाहिँ खोज्ने सहमति अनुसार दुवै पक्ष यहाँ आयो, उजुरी दियो। त्यसपछि अर्को दिन दुवै पक्षलाई बोलाएर पुलिसले छलफल गर्यो। छलफल पश्चात सम्झनाकी सासूलाई आज जो आरोपित हुनुहुन्छ लालबहादुर खत्री, उहाँले जिम्मा लिएर जानुभयो अनि सम्झनाको बुवा आमा चाहिँ घर फर्किनुभयो। साँझ त्यो सासूले अर्को दिन बिहान आत्महत्या गरेको अवस्थामा सासू भेटिन् भन्ने कुरा आयो। त्यसपछि सिङ्गो गाउँ, त्यहाँको सिङ्गो समाज, त्यहाँका बुद्धिजीवी भन्नेहरू, त्यहाँबाट चाहिँ समाजको जनताको नाममा राजनीति गर्छौँ भन्नेहरू छोरी हराएको पीडामा न्याय माग्न प्रशासनमा आए बापत ती आमा बुवाहरूलाई चाहिँ उल्टो आत्महत्या दुर्सानको मुद्दा लगाइयो र त्यो मुद्दा दर्ता भइसकेपछि बल्ल हामीले त्यो कुरा जानकारी पायौँ। मुद्दा दर्ता भइसकेपछि उहाँहरू बल्ल हामीसँग आउनुभयो। म सम्झनाको छिमेकको दाजु हो, त्यो नाताले पनि उहाँ आउनुभयो, यस्तो यस्तो भयो घटना कुरा सबै कुराहरू बताउनु भयो।
हजुर
सबै सिन बताइसकेपछि, त्यो कथा सुनिसकेपछि हामी जिल्ला प्रशासन कार्यालयमा नि आयौँ, हामी यहाँ प्रहरी कार्यालयमा नि आयौँ। हामीले त्यतिखेर के भन्यौँ भने बिहान 4 बजे सम्झनालाई लिएर गए, 3टा केटा आए, रातभरि बसे, रक्सी खाए अनि बिहान 4 बजे गए भन्ने कुरा जे कथा सिर्जना गरिएको थियो, त्यो कथापछि हामीले के भन्यौँ भने प्रहरीलाई पनि भन्यौँ, हामीले सिडिओ साहबलाई पनि भन्यौँ, यो कथा भ्रामक छ, कथामा त्रुटिहरू छन्। बिहान 4 बजे मान्छे गयो भने ती सासू बिहान 10, 11, 12 बजेसम्म किन गाउँलेलाई खबर गरिनन्, त्यो रहस्यको विषय हामीले भन्यौँ। दोस्रो हामीले के भन्यौँ, छिमेकमा घर जोडिएको छ, दुईटा तिनवटा घर लस्करै छ, एउटा घर रातभरि रक्सी खाएर पराई केटाहरू आएर हल्ला गर्दाखेरि छिमेकको अर्को घरले थाहा पाएन भन्ने कुरा जे छ त्यसले पनि त्यो कथा हो, त्यो भ्रम हो, भ्रममा पार्न खोजिएको, वास्तविक घटना चाहिँ डाइभर्ट गर्न खोजिएको हो भन्ने कुरा हामीले गऱ्यौँ। तर त्यतिखेर पुलिस प्रशासन, यहाँको राजनीतिक कर्मीहरूको, बुद्धिजीवी भनाउँदाहरूको प्रभावमा परेर अनाकमा मुद्दा दर्ता गर्यो र पीडित बुवा आमालाई र जेठी आमालासम्म यहाँ चाहिँ चिसो खोरमा राख्ने काम गर्यो। हामीले आवेग उत्तेजना हामीमा नआएको होइन, उत्तेजनाले, आवेगले, प्रतिशोधले द्वन्द्व जन्माउँछ समाजमा र यो घटना चाहिँ डाइभर्ट हुन्छ भन्ने हिसाबले हामी शान्तिपूर्ण रूपमै कसरी हुन्छ यो घटनाको सत्य तथ्य खोज्नुपर्छ। हामी 6 महिना सड्न परे पनि हामी सड्न तयार छौँ, तर हाम्री छोरीको कि सास चाहिन्छ कि लास चाहिन्छ भन्यौँ र हामीले अपमानजनक रूपमा मुद्दा लगाइँदा पनि हामीले सहेर अघि बढ्यौँ। बिस्तारै जिल्ला प्रशासन कार्यालयले आइतबार सम्झनाको बुवालाई र जेठी आमालाई यहाँबाट छोड्यो, उसमा चाहिँ तारिकमा छोड्यो भनौँ होइन। त्यसपछि जब 18 गते के अरे 17 गते त्यो शव भेटियो, यतिखेर हामीले हिजो 3 गते हामीले जे भनेका थियौँ, जे आशंका व्यक्त गरेका थियौँ, ती आशंकाहरू प्रमाणित भए। हामीले 3 गते नै के भनेका थियौँ, जब आमाको आत्महत्या भयो भने हाम्री बहिनी, हाम्री छोरी, हाम्री चेली जिउँदी छैनन्, त्यो आमा चाहिँ घटना लुकाउनको लागि या मरेकी हुन् या चाहिँ घटना लुकाउनलाई मारिएको हो। हामीले उतिखेर पनि त्यो भनेका थियौँ, त्यो कुरा आज प्रमाणित भयो। त्यसपछि हामीले त्यतिखेर त्यो आत्महत्या दुर्सानको मुद्दा लागिसकेपछि एक एक गरी त्यो ठाउँका बुद्धिजीवी भनाउँदाहरूलाई हामीले हात जोडेर अलाप विलाप गऱ्यौँ। कम्तीमा छोरी हराएको पीडा एकातिर छ, अर्कातिर यो बुवा आमा थुन्दिने यो गैर मानवीय यो काम चाहिँ तपाईँहरू नगर्नुहोस्। कम्तीमा मानवता भन्ने चिज हुन्छ। भोलि छोरी खोजौँ, जिउँदो छोरी भेटियोस्, हाम्रो पनि कामना हो। जिउँदो छोरी भेटिँदा हामी अभिभावकको कहीँ न कहीँ संलग्नता देखियो भने हामीलाई सडाइदिनु समस्या छैन, तर भोलि छोरीको लास भेटिने स्थिति आयो भने त्यतिखेर को दोषी हुन्छ उसलाई कारवाही गरौँला, तर आज यो मुद्दा त नलगाइदिनुहोस् हामीले भन्यौँ। त्यतिखेर यहाँको प्रहरी प्रमुख प्रमिला श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ गैर जिम्मेवार बन्नुभयो, उहाँ दबाब प्रभावमा पर्नुभयो र अनाकमा मुद्दा दर्ता गरेका कारणले हामीलाई दुःख दिनुभयो। प्रहरी प्रशासनप्रति पनि हाम्रो यो आवेग हो, तर उहाँदेखि तल्लो लेयरमा रहेका साथीहरूले चाहिँ घटनाको वास्तविकता अध्ययन गरेर अनुसन्धानमा सहयोग गर्नुभयो, त्यो मुद्दालाई छोटो गराउनलाई पनि सहयोग गर्नुभयो, हामीलाई त्यो छ। अर्को कुरा, जुन यो अपराधीले जुन खेल रच्यो, जुन भ्रम रच्यो, त्यो भ्रमले चाहिँ सिङ्गो समाजलाई दौडायो, त्यसले प्रहरीलाई दौडायो, त्यसले त्यहाँको समाजलाई दौडायो, सबैलाई भ्रमित पनि पार्यो। र त्यही कारणले पनि हुनसक्छ एकातिर यहाँ आन्दोलनहरू भइरहे, मान्छे घटना अर्कैतिर छ, घटना डाइभर्ट गर्ने उद्देश्यले कतै त्यो आत्महत्या दुरुत्साहनको मुद्दा हालिएको कि भन्ने हाम्रो आज पनि आशंका हो। गाउँको मिलोमतोमा, त्यहाँका केही मान्छेहरूको मिलोमतोमा घटना घटाइयो र घटना लुकाउनको लागि आत्महत्या दुरुत्साहनको मुद्दा लगाउने, आन्दोलनको नाममा पुलिसलाई यहीँ इङ्गेज गरिराख्ने र चाहिँ त्यो लास सडाउने, त्यो प्रमाण चाहिँ नष्ट गर्ने ढङ्गले त्यहाँका केही मान्छेहरू पनि अघि बढेका हुन् कि भन्ने हाम्रो आशंका हो। र यो उप पनि प्रहरी प्रशासनले गम्भीर रूपमा छानबिन गरेर यी चाहिँ हिजो निर्दोष हुँदा हुँदै पनि दण्डित हुन परेका बुवा आमालाई क्षतिपूर्ति दिलाउँछ भन्ने हाम्रो आज पनि त्यो विश्वास छ पुलिसप्रति। तर हिजो प्रहरीको अनुसन्धानमा कहीँ न कहीँ त्रुटि छ। त्रुटि के हो? यो लास भेटिसकेपछि ब्याग भेटियो, तर लास नभेटिँदै हिजो नजिकै त्यति नजिक रहेको ब्याग हिजो किन भेटिएन? लास भेटिसकेपछि आज जुत्ता भेटिए, हिजो त्यो किन भेटिएन? लास भेटिसकेपछि आज मोबाइल फोन भेटियो, किन त्यो हिजो भेटिएन? अथवा 150 मिटर नजिकको त्यो घरदेखि 150 मिटर नजिक भएको लास सिङ्गो गाउँ सिङ्गो पुलिस प्रशासनले खोज्दाखेरि किन भेटिएन? हाम्रो आज पनि यो प्रश्न हो। कतै यहाँभित्र मिलोमतो अलि ठुलै सञ्जाल गिरुवा चाहिँ सक्रिय छ कि भन्ने छ, तर ढिला भए पनि कम्तीमा आज हत्यारा सार्वजनिक गरेको छ प्रहरीले, यो सकारात्मक कदम छ र हामीलाई विश्वास छ यो हत्या एक्लै एउटा मान्छेले मात्रै यति ठुलो जघन्य अपराध निम्त्याउँछ भन्ने लाग्दैन हामीलाई। त्यसले गर्दा अरू जोडिने सहायक पात्रहरू पनि प्रहरी प्रशासनले अध्ययन गर्छ र निष्पक्ष रूपमा निर्दोष नफस्ने गरी, दोषी नउम्किने गरी अनुसन्धान अघि बढाउँछ भन्ने आजलाई हाम्रो विश्वास चाहिँ छ। थोरै आशा चाहिँ पलाएको छ, तर हामीले यो अपराधी भेटिँदै गर्दाखेरि पनि त्यो बिचमा हामीले सहेका अपमानहरू, हाम्री नानीले सहेका तिरस्कारहरू, जबरजस्त बदनामी, जबरजस्त गलत लगाइएका ती भ्रामक आरोपहरू कसरी पुष्टि होलान्, होइन, कसरी चाहिँ न्याय पाउला, हामीले हिजो पाएको दुःखबाट हामीले कसरी मुक्ति पाउला, त्यो कुरा चाहिँ रहस्यमय छ। अब हेरौँ प्रहरी प्रशासन यहाँको सिडिओ कसरी अगाडि बढ्नुहुन्छ। सँगसँगै एउटा घटनाले दुईटा तिनवटा घटना जन्माइसकेको छ र अब अर्को महत्त्वपूर्ण कुरा 14 महिनाको 15 महिनाको त्यो बाबु छ, त्यो बाबुको संरक्षण कसले गर्छ? एकातिर माइतीको अवस्था यो छ कि 3 वर्षदेखि क्यान्सर पीडित आमा हुनुहुन्छ एकातिर, अब यतातिर आफ्नो आमा अर्कैले मारिदिइसकेको छ, हजुरआमा अर्कैले मारिदियो या मर्नुभयो, त्यही कारणले अर्को घटना घटिरहेछ। एकाएक घर सबै घरबारविहीन हुने स्थितिमा त्यो बाबुको संरक्षण कसले गर्छ, त्यो पनि महत्त्वपूर्ण प्रश्न छ। त्यसले गर्दा यहाँको प्रशासन, यहाँको चाहिँ प्रहरी, यो सबैले चाहिँ कम्तीमा त्यो बाबुको भोलिको अभिभावकत्व कसले ग्रहण गर्ने हो भन्ने कुरा पनि टुङ्गाउँछ भन्ने विश्वास छ। धन्यवाद।
श्रीराम सर, खास गरी हामीले श्रीरामलाई गुल्मी जिल्लाको सन्दर्भमा अहिलेको कन्टेस्टमा तपाईँ माइती पक्षको नजिकको व्यक्ति देखिए पनि यो ठाउँको एकजना सामाजिक व्यक्तित्व, यो ठाउँलाई धेरै लामो समयदेखि सेवा गरिरहनु भएको, चाहे त्यो राजनैतिक क्षेत्रबाट होला, चाहे त्यो शैक्षिक क्षेत्रबाट होला, हरेक हिसाबले सेवा गरिरहनु भएको एकजना बौद्धिक व्यक्तित्वको रूपमा लिन्छौँ। एउटा नमिठो घटना यहाँ हुन त थुप्रै दिदीबहिनीहरू यो अन्तर्वार्ता चलिरहँदा यहाँ नजिकै थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ, यो प्रश्न मैले दिदीबहिनीहरूसँग गरे पनि हुने। श्रीराम सर, एकजना श्रीमान वा लोग्ने मान्छे हरायो भने त्यसको अपहरण भएको हुने, एकजना लोग्ने मान्छे हरायो भने त्यो व्यक्तिलाई कसैले लगेर मारेर फालेको हुने, एकजना लोग्ने मान्छे हरायो भने त्यो मान्छेलाई पैसाको लोभमा कसैले अन्यत्रै लगेको हुने, तर एकजना महिला हरायो भने यो समाजले सजिलै पहिला गएको ब्लेम लगाइदिने। कत्रो ठुलो सामाजिक विभेद अहिले पनि मै हुँ भन्ने मान्छेहरूमा पनि, एकजना चेतनशील वा शैक्षिक चेतना पाएको मान्छेमा पनि हुँदो रहेछ। यसलाई निराकरण गर्नलाई यो घटनाले हामीलाई फेरि पाठ सिकाएको रूपमा लिन सक्छौँ, यसले अर्को एउटा राम्रो रूप भोलिका दिनमा लिएला कि यसलाई हटाउन चाहिँ के गर्न सकिन्छ होला?
यो घटनाले एउटा मात्रै होइन धेरै पाठ सिकाएको छ। त्यसमध्येको एउटा अंश जब तपाईँले अघि जोडिहाल्नुभयो, नारी घरबाट हराइन् भने हाम्रो समाजले पहिल्यै कुदृष्टि राखिहाल्छ, गलत दृष्टिकोण राख्छ र कोही पहिला गयो होला अथवा कसैसँग गयो होला, त्यो एङ्गलले मात्रै हेर्छ। त्यो भनेको हिजोदेखिको हाम्रो पितृसत्तात्मक सोच, आज पनि नारीहरू आत्मनिर्भर नबन्नु। सो अनि गएर अर्को कुरा हिजोदेखिको यो पितृसत्तात्मक सोचको प्रभाव नै हो भन्छु म, होइन। त्यसले गर्दाखेरि सचेत वर्गले यो सम्बन्धमा पनि हामीले जनचेतना प्रवाह गर्ने र सबै नारी पुरुष चाहिँ सबै दुवै इक्वल हुन् भन्ने हिसाबको कन्सेप्ट चाहिँ आज पनि पैदा हुन सकेका छैन। त्यसले गर्दा सबैले आफ्नो ठाउँबाट हामीले यो पितृसत्तात्मक सोच हटाएर नारी पुरुष बराबर हुन् भन्ने चेतना प्रवाह गर्न नसक्दासम्म यो समस्या नै रहन्छ। तर यो घटनाले अरू केही धेरै कुरा धेरै पाठ सिकाएको छ। एउटा मैले तपाईँलाई भनिहालेँ, यो नारीको केसमा हेर्ने दृष्टिकोण त्यो गलत छ भन्ने चिज त यसले आज फेरि पुष्टि गरेको छ। अर्को यो आत्महत्या दुरुत्साहन मुद्दा जे लगाइएको छ, गुल्मी जिल्ला यस्तो जिल्ला हो जहाँ प्रत्येक महिना कम्तीमा 10-15वटा आत्महत्याका घटनाहरू हुने गर्छन्। राजनीतिक पूर्वाग्रहका आधारमा, पारिवारिक झगडाका आधारमा आज एउटा आत्महत्या भएको आधारमा जुन आत्महत्या दुरुत्साहनको मुद्दा लगाइएको छ, यो एउटा नजिर बन्नेछ र भोलि पनि फेरि त्यसै गरी आत्महत्या हुँदा त्योसँग जोडिने, त्योसँग विपक्षमा जोडिने जुन जुन तत्त्व हुन्छ त्यो तत्त्व विरुद्ध मुद्दा लगायो भने यो प्रशासनले त्यो मुद्दा दर्ता गरेर कारवाही गर्ने हिम्मत गर्छ कि गर्दैन? अर्को महत्त्वपूर्ण प्रश्न जन्मिया छ है। त्यसले गर्दाखेरि राजनीतिक कर्मीहरू जहिले पनि के हुन्छ, भावनामा बगेको हामी पाउँछौँ, मासको सेन्टिमेन्टले जे भन्छ त्यति त्यतै बगेको हामी पाउँछौँ। वास्तविक कुरा के हो भन्ने कुरा नबुझिकनै मासले एकातिर लिड गर्यो भनेर त्यतै त्यतै गएको पाउँछौँ। यो घटनाले त्यो पुष्टि गरेको छ। किनभने एकातिर निर्मम हत्या भएको छ, अर्कातिर सिङ्गो राजनीतिकर्मी हामी राजनीति गर्छौँ, जनताका नाममा राजनीति गर्छौँ भन्नेवालाहरू चाहिँ त्यो भुल भुलैयामा एकातिर घटना छ, अर्कातिर दोष निर्दोष मान्छेलाई चाहिँ के गरिरहेको छ, अन्यायमा पार्ने ढङ्गले पनि राजनीतिकर्मीहरू अघि बढेका छन्। त्यसले गर्दा अलिकति विवेक पुऱ्याउँ र अर्को कुरा जुनसुकै घटनालाई पनि राजनीतिसँग नजोडौँ। राजनीतिसँग जोडिएका कारणले के भएका छन्, वास्तविक दोषीहरू उम्किरहेछन्, निर्दोषहरू फसिरहेछन्। त्यसले गर्दाखेरि यति हत्या जस्तो जघन्य उसमा पनि यहाँ राजनीतिकरणका गन्धहरू हामीले देख्यौँ, त्यो चाहिँ असाध्यै दुःखद हो। अहिले तपाईँ सोच्नुहोस् न, तपाईँ कल्पना गर्नुहोस्, एउटा छोरीको त्यस्तो निर्ममतापूर्वक त्यो हत्या भएको त्यस्तो अवस्थामा साँच्चै राजनीति गरौँ अथवा साँच्चै हुल हुलाले मात्रै निकास निस्किन्छ भन्ने अब सोचेको भए यति शान्तिपूर्ण स्थिति हुन्थ्यो होला। यो एउटा सन्देश पनि हामी दिन खोजेको, हामीले हुलले मात्रै भिडभाडले मात्रै निकास निकाल्दैन, हामीले चाहिँ विवेक प्रयोग गर्नुपर्छ, विवेक गुमाउनुहुन्न र प्रतिशोधले चाहिँ कहिले पनि राम्रो गर्दैन भन्ने सन्देश पनि यो परिवारले दिएको छ। यहाँबाट सिङ्गो राष्ट्रले सिक्न जरुरी छ भन्छु म।
मसँग मृतक सम्झनाको कान्छु फुपू हुनुहुन्छ, जसले यतिका दिनसम्म यो तनाव बिहोरिरहनु भएको छ र आज पनि पीडामा हुनुहुन्छ। जिल्ला प्रहरी कार्यालय गुल्मीमा अभियुक्त सार्वजनिक गर्ने भनेपछि जिल्ला प्रहरी कार्यालय गुल्मी अगाडि हुनुहुन्छ उहाँ। जताजी, खास गरी मलाई तपाईँसँग प्रश्न गर्ने वा यो विषयसँग जोडिएर फेरि तपाईँहरूलाई त्यो घटना बल्झाइदिने वा त्यो तनावमा फेरि तपाईँहरूलाई पारिदिने मन रहर छैन, तर घटनासँग जोडिएका केही कुरा तपाईँलाई थाहा भएका कारण त्यो पीडा तपाईँले जसरी भोग्नुभएको छ त्यो कुरा त हामीले अनुभूति पनि गर्न सक्दैनौँ राम्रोसँग, त्यो तपाईँले नै अनुभूति गर्नुभएको छ। तर खास गरी तपाईँ एकजना महिला भएका कारणले पुरुष र महिलामा यस्ता खालका जघन्य अपराध घट्दा पनि हुने विभेदलाई तपाईँहरू कसरी हेर्नुभएको छ?
हजुर,
यो बिचमा तपाईँहरूले के के तनाव बेहोर्नु पर्यो, अलिकति बताइदिन मिल्छ भने बताइदिनु न।
तनाव त धेरै पऱ्यो, कति पऱ्यो कति पऱ्यो। यस्तो तनाव त यो अहिलेसम्म परेको पनि थिएन, पर्ला भन्ने पनि सोचेका थिएनौँ।
अन्जु मानदेव,
आज यो नानी अहिले आएर यस्तो होला भन्ने पनि हामीले सोचेका थिएनौँ। तर न्याय खोज्न आउँदाखेरि, हामी न्याय खोज्न आउँदाखेरि अन्याय भएको छ।
जुन खास गरी आत्महत्या दुरुत्साहन मुद्दा अन्तर्गत परेर तपाईँको परिवार नै जो पीडित हुनुहुन्थ्यो उहाँहरू नै भित्र बस्नुपर्ने,
हजुर, मलाई पीडा त बहिनी गुमाएकोमा एकदमै पीडा छ, त्यसमा पनि न्याय खोज्न आउँदाखेरि अन्याय भएको छ। त्यो कसरी त्यस्तो कसरी त्यो बुझ्ने दिदीबहिनीहरू त्यतिन कसरी नारा जुलुसमा आएर यस्तो उस्तो माइतीहरूलाई भित्र कोच्न पर्छ, अन्याय भयो, हामीलाई अन्याय भएको छ होइन, हामी माइती हो, हाम्रो मेरो बहिनी हो, मैले गुमाएको छु होइन, उहाँ छोरीहरू गुमाउनु भएको छ, मेरो दाइ आउनुभएको छ, भाउजू आउनुभएको छ, गुमाउनु भएको छ, उहाँलाई कति अन्याय परेको छ। तर पनि उहाँले दिदीबहिनीहरू आएर यहाँ यसलाई भित्र कोच्न पर्छ, यसलाई कोच्नै पर्छ, बाहिर निकाल्ने को हो भनेर उहाँले यहाँ आएर पाखुरा खिचेर यहाँ आउने दिदीबहिनीहरू हुनुहुन्छ अरे, को को हुनुहुन्छ के हुनुहुन्छ मैले चिन्दिनँ उहाँहरूलाई। तर मलाई पीडा कति परे म मेरो बहिनी हो, तर मसित सँगै बस्ने, सँगै खाने, एउटै घरमा एउटै रुममा बस्ने, सँगै हिँड्ने, सँगै सबै कुरा हुन्थ्यो नानीको। त्यस्तो मैले केही थाहा पाइनँ। आज सिसा रक्सी खाई उहाँ मदिरा सेवन गरी उहाँ ध्यान गरी त्यान गरी रन्डी थिए, यस्ती थिए, उस्ती थिए भनेर सबै कुरा बाहिर आउँदाखेरि मेरो मनले मान्छ त्यस्तो भनेको सुन्न? मेरो मनले मान्छ? मसित सँगै कति भर्खर त्यसको उमेर बल्ल 21 वर्षकी थिए बिचरा, उसको इच्छाहरू कति थियो होला, उसका चाहनाहरू कति थियो होला। आज आएर रन्डी जोसित रन्डी भई, त्यो त एउटासित रन्डी त जो पनि हुने त हो नि, एउटासित बिहा जसले पनि गर्ने हो, भई त रन्डी भई आफ्नो घरमा गई, उसैको घरमा मरी, तर मर्न मेरो ज्वाइँको गल्ती रहन्छ भनौँ। अहिले त त्यति मलाई त्यति थाहा त छैन, तर ज्वाइँको गल्ती थियो थिएन मलाई अझै पनि स्पष्ट छैन। उहाँको ससुरा पर्नेले त्यस्तो गर्नुभएको रहेछ। सासू पनि अन्जानै हुनुहुन्थ्यो, मेरो म प्रतिबाट अन्जानै हुनुहुन्थ्यो। मलाई पनि उहाँले भन्नुहुन्थ्यो, सम्धिनी भन्नुहुन्थ्यो, म फुपू भएको नाताले सम्धिनी होइन अब ठिकै छ, अब मैले पनि केही कुराहरू सिकाउँछु, उनलाई पनि केही थाहा छैन, बजारमा बसेर पढेकी हुन्, थाहा छैन, म पनि त्यति ऊ छैन, कमजोरी छु, मैले पनि धेरै काम गर्न सक्दिनँ, ठिकै छ, हामीले जे काम गर्न सक्छौँ उहीँ गरेर बस्छौँ, त्यस्तो पिर नगर्नु, ठिकै छ। मेरो छोराले ल्यायो भित्र भनेर त्यसरी दुलाई बनाएर लगेर मैले भित्र आएँ। अनि भित्र आउँदाखेरि उहाँ पनि हुनुहुन्छ, अहिले जुन उहाँले मार्नुभएको छ नि मेरी बहिनीलाई, उहाँ सँगै हुनुहुन्छ, सँगै लगेर भित्र आयौँ हामीले। भित्र आउँदाखेरि उहाँले राम्रैसँग भित्राइयो, यताउति गरियो, अनि राजी खुसी भएर ज्वाइँ खुसी भएर त्यस्तै लगेर भित्र आएर अहिले त्यस्तो भएर अहिले दिदीबहिनीहरूले रन्डी थिए, यस्ती यस्ती थिए, यो त यस्तै हो, यसको यो त यस्तै हो, त्यसैको पहिला गइछे, नयाँ कपडाहरू लिएर गइरहेछ, पहिला गइछे, दुई तिनवटा केटाहरू आएर छन् ती रातभरिको मस्ती, के अरे रातभरिको मस्ती अनि के भन्ने त्यस्तो पनि हाल्नु भएको छ। त्यस्तो भन्न सक्ने त्यस्ता दिदीबहिनीहरू उहाँका पनि छोराछोरी त हुनुहुन्छ होला नि, छोराछोरी भएको मान्छेले त्यस्तो भन्न सक्ने, त्यहाँ कुराहरू नबुझिकन आएर नारा जुलुस गर्न सक्ने कस्ता दिदीबहिनी हुनुहुँदो रहेछ। तर मलाई पनि, म पनि महिला हो, तर मैले पनि, म पनि, मेरो पनि विश्वास, अब को माथि मैले विश्वास गर्ने होइन? अब म पनि महिला हो, तर कसको विश्वासले म घरमा बस्ने, घर छिमेकमा कसरी गर्ने? मलाई एकदम त्रास, एकदम डर, एकदमै एकदमै लास्टै भयो।
भनेको असमानता भयो महिलाहरूमा भन्ने पनि हो।
यो यस्तो घटना त मैले यो गुल्मीमा मैले कहीँ देखेको पनि थिइनँ, देख्न पनि नपरोस्। अब यो दिदीबहिनीलाई नपरोस् त ल, मलाई त पर्यो, हामीमाथि दैव लाग्यो, तर अरूलाई त नलाग्ने होला, नलाग्ने भएरै त्यस्तो गर्नुभएको होला, ठिकै छ, हामीलाई मात्रै लाग्यो होला दैव।
त्यो नमान्नु दिदी, अब अपराधी अभियुक्तको रूपमा सार्वजनिक भएको छ, अदालत गएपछि यो कुरा पुष्टि भएर ऊ कटघरामा गएर कमसेकम हाम्रो बहिनीको आत्माले शान्तिसम्म पाउला।
मेरो बहिनीले शान्ति पाओस् भन्ने दिदीबहिनीले मौका पाउनु भयो रहेछ, त्यस्तो मौका आयो, उहाँहरूले भन्न पाउनुभयो। मेरो भाउजूलाई पनि उहाँले एकदमै नराम्रो दृष्टिकोणले अहिले पार्टी ल्याउन परेको थिएन, केही ल्याउन परेको थिएन, अन्त केही भएको भए पनि यहाँ अहिले त्यस्तो केही जोड्न परेको थिएन। हामीलाई न्याय चाहिएको थियो, न्यायमा दिदीबहिनीहरू मिलेर त्यतिखेरै खोज तलास गरेको भए आजसम्म यस्तो यो लास सड्ने थिएन। लास त लास भएकै रहेछ, तर सड्ने थिएन, न्याय छिटै पाउँथ्यो होला नानीले। हामीले बुवा उहाँ दाइ भाउजूले पनि यत्रो टाइमसम्म भित्र कोचिन त पर्ने थिएन होला नि, उहाँहरूकै बल जबरजस्ती भित्र कोचिन पुग्नु भएको छ। उहाँहरू कति पीडा भयो होला उहाँलाई, अहिलेसम्म केहीमा नपरेको मान्छे भित्र आएर कोचिँदाखेरि उहाँलाई कति पीडा भयो होला। रातिमा सुत्नु भएन, दिनमा खानु भएन, भोक न निद्रा भएर यहाँ छटपटाइरहनु भयो। उहाँको मनमा कसैले बुझ्नु भएको छ?
यो समय दिनुभयो दिदी, त्यसका लागि यहाँलाई धन्यवाद।
हस् त, धन्यवाद।